यस्तो पानी परेको बेलामा पनि हेर्नु कुखुरालाई अनि यो परेवालाई इन्जोय भइरहेको छ। छिटो जाऊ घर जाऊ, घर जाऊ कि छिटो। कस्तो पानी परेको त कति छिटो दौडिँदै आएको दुईजना। वा परेको बेलामा पनि रुल्दै फेरि अर्को टमीले चाहिँ बिस्कुट खान्छु अरे। खान्छौ बिस्कुट? ल त नि खाऊ त नि, ल खाऊ। अब हाम्रो करेन्ट एन्ड रारा पाक्दैछ यहाँ। Good morning everyone, welcome back to my new video. अनि आशा छ कि तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ एकदमै छिटो उठेर चाहिँ पूजा नुहाइधुवाइ गरेर पूजासुजा गरिसकेँ। अनि यो मेरो व्हाइट कपडा भनेको चाहिँ म पूजा गर्दा चाहिँ लगाउँछु होइन। अनि त्यही भएर पूजा गर्ने बित्तिकै भ्लग स्टार्ट गरिहालेँ। अनि बाहिर चाहिँ यति मजाको पानी परेको छ, जे होस् आनन्द पनि भएको छ, शीतलो पनि भएको छ। अब यो असार साउन भनेको नै पानी पर्ने बेला हो है, रमाइलो हुन्छ। चाहिँ म फटाफट रोटी बनाइदिन्छु, किनभने मामाले चाहिँ मर्निङ र नाइटमा चाहिँ रोटी खानुहुन्छ होइन, बिरामी हुनुहुन्छ मामा, त्यही भएर मामाले अरू कुराहरू चाहिँ खासै खानु हुँदैन, त्यही भएर चाहिँ रोटी नै खाने भएको भएर चाहिँ रोटी बनाइदिन्छु। अब म बिहान बेलुका मेरो ड्युटी रोटी बनाउने। अब सुक्खा रोटी बनाउनको लागि चाहिँ रेडी भइसकेको छु। यो आँटा हो है, मैदा होइन फेरि। अब चाहिँ यो फटाफट बनाइदिन्छु। मेरो एक चुटकीमै मैदा मुसेर भ्याएँ मैले। अब चाहिँ यसलाई चाहिँ एकछिन हामी ढाकेर राखिदिन्छौँ केही समय। मामाको लागि बनाएको रोटी चाहिँ पुरा रेडी छ। हेर्नुहोस् पाकेछ है राम्रोसँगै, एकदमै कमलो भएको छ मामाको लागि बनाएको रोटी। अब मामा आएर खानुहुन्छ। खाना चाहिँ रेडी भइसक्यो होइन। अब म छिटो छिटो खाएर भाग्छु। आज चाहिँ आलु र सागको तरकारी अनि भात छ। अनि मैले चाहिँ यहाँ छुट्टै यो दुधको तर अलिकति बचेको थियो, त्यो राखेको छु, त्योसँग नि खान्छु। मलाई त्यो खान मन लागेको थियो। ल अब म यो फटाफट खान्छु अनि टाप गर्छु अफिसतिर। अफिस हिँड्न लागेको अनि बाहिर चाहिँ एकदम ठुलो पानी परेको छ। त्यति साह्रै ठुलो त होइन कि, तर जस अलिअलि सिमसिम पानी परेको छ। अनि मैले चाहिँ आज मोजा पनि लगेको छैन। अब चाहिँ छाता ओढेर जान्छु। बजे हजुर किन हजुर यस्तो पानी परेको बेलामा पनि हेर्नु कुखुरालाई अनि यो परेवालाई इन्जोय भइरहेको छ, मस्त।
ए कान्छी, ड्युटी जान लागेको?
साथीभाइहरू, त्यो मैले सधैँ बिस्कुट दिन्छु नि टमी, त्यो टमी आज मेरो पछि पछि लाएर हेर्नु न हैरान। जाऊ घर जाऊ, छिटो छिटो घर जाऊ, भरे बेलुका आउँदा दिन्छु क्या बिस्कुट फेरि। छिटो छिटो जाऊ घर टमी, किन पछि आयो कि यस्तो पानी पर्ने बेलामा? हाँ जाऊ तिमी त्यहीँ गएर घरै बस, म भरे बेलुका आउने बेलामा बिस्कुट दिन्छु है। नआऊ मेरो पछि पछि टमी, जाऊ जाऊ छिटो छिटो जाऊ घर जाऊ, घर जाऊ कि छिटो। कति हो, म भरे आएर दिन्छु क्या बिस्कुट, नआऊ पछि पानी पर्यो। हेर्नुहोस् मेरो आजको आउटफिट, हेर्ने फेरि यहीँ हो कि होइन छैन, फट्टै जिन्स। मेरो चप्पल फोहोर भएको भएर धोएर चाहिँ यहाँ सुकाएँ। अनि यहाँ मेरो अफिसमा छुट्टै चप्पल छ, त्यही लगाउँछु कि फेरि। टमी मसँग यति पछाए पछाए बस
समझ रहे हो आप? समझ रहे हो?
चढ्ने ठाउँसम्म पछ्याएको थियो। अनि पछि मैले जा जा भन्दा पनि नमानेर हैरान गरेर अनि पछि बल्ल म बस चढेर आएँ। अब त्यो घर पुग्छ कि पुग्दैन भरे देखाउँछु है हजुरहरूलाई। अघि भर्खर टन्टाला पुरो घाम लागेको थियो, ला मैले ज्याकेट लाएर आएको छु, कसरी घर जाने होला भनेँ कि। अहिले भर्खरैको भर्खरै फेरि यति मुसलधारे पानी परेको छ। पानी परेको त कति छिटो दौडिँदै आएको दुईजना, वा अनि कति छिटो दौडिँदै आएर हेर्न पौडी खेलेको। जस अरूलाई जेसुकै होस् तर यो दुईजना चाहिँ इन्जोय भएको छ यार।
बाटोमा छु, घर फर्किँदैछु। अनि पानी चाहिँ मस्त परेको छ। अनि कुकुरले आज मलाई पछ्याएको थियो, त्यो कुकुर घर पुग्यो कि पुगेन अहिले थाहा पाउँछ। अहिले हेर्छु म, तपाईँहरूलाई देखाउँछु। घाँसतिरबाट जान डराएर म यस्तो बाटो जाँदैछु। यहाँ पनि पानी पानी। खास म चाहिँ उ त्यो बाटो आउँथेँ होइन, तर त्यहाँ घाँसै घाँस छ, अन्त जुका आउन सक्छ नि त। त्यही भएर चाहिँ म बरु पानीमा चोप्रिन्छु र त्यही बाटो आउँछु भनेर आइरहेको छु। साथीहरू, मैले त्यो टमीको घरमा हेरेको होइन, अहिले मैले भेटिनँ भनेपछि त्यो मसँग बिहान मेरो पछि पछि लाग्दै गइसकेपछि चाहिँ नफर्किरहेछ क्या है। किनभने मैले त्यसको घरमा त्यसलाई देख्दै देखिनँ। मलाई फर्किने बेलामा नै मैले बिस्कुट दिन्छु नि त, अनि अहिले मैले देखिनँ कतै पनि, न घरमा न साइडतिर दोकानतिर कतै पनि देखिनँ। अब सायद अब भोलि एकचोटि चाहिँ बिहान अफिस जाँदा चाहिँ हेर्छु, अफिस जाँदा चाहिँ रहेछ भने चाहिँ रहेछ, नत्र भने त त्यो त बाटो नचिनेर नफर्किन पनि सक्छ भाइ, त्यस्तो पनि हुनसक्छ नि त। पऱ्यो है, भोलि दिन्छु ल बिस्कुट। Bye Tommy. परेको बेलामा पनि रुच्दै फेरि अर्को टमीले चाहिँ बिस्कुट खान्छु अरे। खान्छौ बिस्कुट? ल त नि खाऊ त नि, ल खाऊ। भर्खरै घर आइपुगेँ साथीभाइहरू। अनि हेर्न सक्नुहुन्छ मेरो कपडा पुरै रुचेको छ होइन, हेर्नु पुरै रुचेको छ। अब चाहिँ फटाफट कपडा चेन्ज गरेर चाहिँ फ्रेस हुन्छु, अनि त्यसपछि चाहिँ मेरो पूजा छ, अनि पूजा गरिहाल्छु।
और यहाँ रोटी।
साथीहरू, मामाको लागि चाहिँ फेरि नाइटको रोटी बनाउँदैछु। पाकिसक्यो लगभग चाहिँ रोटी पाकिसक्यो है। अब मामालाई दिन लागेको छ यहाँ दिदीले। आज हाम्रो डिनर मकै, माइजूले पठाइदिनु भएको मकै, मम्मीले घिउमा हालेर मस्त भुट्नु भएको थियो, यही खाएर सुत्नुहुन्छ अब। दिदीले चाहिँ आज बिहानको गुन्द्रुकको तरकारी अनि लट्टेको साग अनि आलु, अनि त्यसपछि अहिले बनाएको सुक्खा रोटी। दिदीले चाहिँ यो खानुभयो, म चाहिँ मकै, मम्मी र म चाहिँ मकै खान्छौँ। ल भुटेको मकै रेडी भयो, घिउमा हालेर मस्त भुट्नु भएको थियो मम्मीले। अब यो खाइन्छ। वा।
The next day.
Good morning everyone, welcome back to my same vlog. अनि एनदर डेमा तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि सधैँको झैँ बाहिर पानी परिरहेको छ सिमसिम, त्यो मजा त मजा आइरहेको छ, हामीलाई त मजा आइरहेको छ। अब कति ठाउँमा चाहिँ बाढी पहिरो गएको छ भनेर पनि सुन्नमा आएको छ, त्यो सुन्दा चाहिँ अलिकति नराम्रो लाग्छ, तर के गर्नु, यो प्राकृतिक नै यस्तो छ कि अब यो असार साउन भनेको चाहिँ पानी पर्ने बेला नै हो होइन। अनि म चाहिँ अब फटाफट उठेर चाहिँ मैले चाहिँ धेरै धेरै कामहरू गरिसकेको छु। उठ्ने बित्तिकै चाहिँ पहिला दाँत माझेर चाहिँ त्यसपछि चाहिँ मैले मामाको लागि चाहिँ रोटी तयार पारेँ, मैले तातो पानी खाएँ। अनि त्यसपछि हाम्रो लागि चाहिँ चामल रेडी बनाएर राखेको छु। अनि मैले दिदीलाई उठ भनेर दिदी पनि उठिसकेको छ। र अन्डा खाँदैछु अनि दुध। मेरो आजको खाना रेडी भयो, भेन्टा र आलुको तरकारी अनि भात। अफिस हिँड्न लागेको मम्मीले फेरि यहाँ भैँसीलाई चाहिँ यो मकैहरूको त्यो डाँठ अनि उसहरू दिए भनेर अब पानीमा रोज्दै दिनु पर्यो, जुगायो भने बर्बाद। भैँसीलाई चाहिँ मकै र त्यो भुत्ला दिन आएको हेर्नु, अनि यस्तो छ, घाम लागेको भए त भित्र जान्थेँ होइन। अनि पानी पनि परिरहेको छ। अनि हेर्नुहोस् यहाँ कस्तो छ, यसमा जुका नआउला र आउँछ नि 100%। त्यही भएर म जाने हिम्मत गरेन। मम्मीले मलाई देखेको थिएन, सुज गरिकन देखेको थिएन। अहिले त कति छिटो देखेर मेरो पछि पछि आइसकेपछि सुतेको थिएँ कि यो। साथीहरू पानीमा रुझेर भिजेर साथीहरू यो घाँसलाई पार गर्दै स्ट्रगल गर्दै मैले गेट खोलेर भैँसीलाई चाहिँ खानेकुरा दिएँ, बच गई। यस्तो पानी परेको बेलामा पनि उसलाई बिस्कुट खान पर्ने रे। मेरो पछि पछि आयो कि यो अर्को टमी हो, यसको त घर छ, अर्कोको पनि छ छनलाई चाहिँ। अब जाँदाखेरि अर्कोलाई पनि भेट्नुपर्छ फेरि। ओके बाई टमी, भरे भेटौँ ल, ल बाई। धेरै पछि मैले स्पोर्टलाई भेटेँ। अनि आज मैले चाहिँ हाम्रो स्नोको क्याट फुड दिएको, खाइरहेछ। खाऊ खाऊ, उहाँ पनि छ, उहाँ उहाँ। गुड स्पोर्ट गुड। हो खोज्दै खाऊ खोज्दै खाऊ, त्यता पनि छ स्पोर्ट स्पोर्ट। भयो ल है, अब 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 भरे भरे यहाँ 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 यहाँ। हो स्याबास, बाई स्पोर्ट।
अफिस आइपुगेर चाहिँ फटाफट आफूलाई चाहिने सामानहरू चाहिँ मैले निकालिसकेको छु कामको लागि चाहिँ। अनि यो चाहिँ अब मैले काम गर्दाखेरि ल्यापटपहरूमा काम गर्दाखेरि चाहिँ चस्मा इम्पोर्टेन्ट हुन्छ होइन, जचाएर नै लिकेको हो। अनि त्यसपछि अब यो ल्यापटप भइहाल्यो, काम गरिहाल्नुपर्छ तुरुन्तै यसमा चाहिँ। अनि त्यसपछि यसमा चाहिँ मैले मस्त गीत सुन्दै काम गर्छु, किनभने मलाई चाहिँ काम गर्दाखेरि चाहिँ गीत सुन्न अथवा त्यो हिन्दी हरर मुभीहरूको एक्सप्लेनहरू सुन्न चाहिँ एकदम मजा लाग्छ। त्यही भएर चाहिँ म इयरफोन र मोबाइल चाहिँ मेरो इम्पोर्टेन्ट हो। अनि त्यसपछि चार्जरहरू भइहाल्यो होइन। अनि त्यसपछि विशेष चाहिँ यो चाबी आएर चाहिँ चाबी खोलिसकेको छु सबै। अनि त्यसपछि यो पानी भयो, पानी खानुपर्छ काम गर्दै गर्दा। अनि यो स्पोर्टको लागि खानेकुरा मैले आधी दिइसकेँ, अब भरे बेलुका जाँदा आधी दिन्छु। अनि टोयलेट पेपर, अब चाहिँ यी नै हो मेरो काम गर्ने सामग्रीहरू। अब चाहिँ म फटाफट काम सुरु गरिहाल्छु आफ्नो। त्यो अफिस आउनु नपाउँदा हेर्नु चटपट खाना पाइयो होइन। बहिनीले चाहिँ चटपट बोकेर आएको रहेछ, एउटा चाहिँ पिरोवाला अरे अनि एउटा चाहिँ हल्का चाहिँ पिरो त्यति कम भएकोवाला। अनि अब चाहिँ यो हामी फटाफट खान्छौँ। Thank you बहिनी। यो घरमा चाहिँ यस्तो छ, हेर्नु कति राम्रो दामी बनाएर राखेको है। अनि यता हेर्नुहोस् फेरि मेरो पछि पछि लाइकी कुकुर हिजो भेटेको थिएन, आज बल्ल भेटेँ ल। टमी कहिले आयो घर? खाऊ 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 खाऊ, केही गर्दिनँ, खाऊ खाऊ, तिम्रै हो ल। Bye bye Tommy. आज चाहिँ पानी पऱ्यो होइन, बिहान जाँदा पानी परेको थियो, हिजो बेलुका पनि आउँदा पानी परेको थियो, तर आज चाहिँ पानी परेको छैन। अब सायद भरे बेलुका पर्छ होला। हिजो बिहान बेलुका पानी पर्थ्यो, आज बिहान पऱ्यो, तर अहिले घर फर्किँदाखेरि बेलुका परेन। कस्तो राम्रो देखेको आकाशहरू, वा। धेरैपल्ट भनेको थिएँ मलाई करेन्ट खान मन लाग्यो भनेर, फेरि आफूले त धेरै पनि खाने होइन कि, फेरि एकदम थोरै खान्छ। त्यही भएर चाहिँ मैले करेन्ट र रारा लिएर आएको छु। अनि यता चाहिँ पानी उम्लिसकेको छ, फटाफट बनाइहाल्छु। अब हाम्रो करेन्ट एन्ड रारा पाक्दैछ यहाँ। साथीभाइहरू, हिजो चाहिँ म अफिस जाने बेलामा चाहिँ पानी परेको बेलामा चाहिँ हजुरले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, टमी चाहिँ मेरो पछि लागेको थियो होइन। अनि पछि चाहिँ हिजो बेलुका फर्केर आउने बेलामा मैले त्यसलाई देखिनँ, त्यसको घरमा अथवा वरिपरि पनि देखिनँ। फेरि आज बिहान पनि जाँदा पनि मैले देखिनँ। भनेपछि मैले के सोचेँ भन्दाखेरि कतै म मेरो पछि पछि लाएर गएर उतै हराएँ कि, आफ्नो घर नचिनेर आउँदै आउन पाएन कि भन्ने सोचेको थिएँ। तर आज बेलुका फर्किने बेलामा त त्यो त घरमै रहेछ। अनि मलाई देख्ने बित्तिकै अनि मैले बिस्कुट दिएँ। अनि बिस्कुट दिएको त फेरि मेरो पछि लाउँछ घर, अब फेरि घर आउने बेलामा पछि लाउँछ। अनि हाम्रो एरियातिर त अब म आउँदा आउँदा चाहिँ मैले फेरि उनीहरूलाई दिइसकेपछि फेरि एरियातिर आउने बेलामा चाहिँ फेरि यता डियो र डियोको बच्चा रानी, अनि त्यसलाई पनि बिस्कुट दिन्छु, तिनीहरूलाई पनि। अनि त्यसपछि फेरि छिरिङ छ, छिरिङलाई नि बिस्कुट दिन्छु। अनि त्यसपछि लास्ट भनेको चाहिँ फेरि यता टमी छ, हाम्रो एरियाको घरतिरको एरियाको टमी छ डन। अनि मैले त्यो मेरो पछि पछि लागेको थियो। अनि मैले चाहिँ नआइज नआइज, यतातिर कुकुर छ होइन, तँलाई चाहिँ अट्याक हान्न सक्छ, नआइज भन्दा नि मान्दिनँ, झन् पछि पछि आएको थियो। यता आएपछि छिरिङसँग भेटेँ होइन, छिरिङलाई बिस्कुटहरू दिएँ। अनि छिरिङले त केही पनि गरेन त्यसलाई, किनभने छिरिङ केटी हो, त्यही भएर त्यसलाई खासै केही पनि गरेन। त्यसपछि फेरि यता आउँछु, डन हाम्रो फेरि यताको टमी डन, नाम फेरि दुइटाको एउटै छ। फेरि डनले त त्यसलाई देख्ने बित्तिकै यति भुक्यो कि यति भुक्यो कि मैले त्यो टमीले चाहिँ मसँग बिस्कुट मागेर मैले त्यसलाई दुइटा बिस्कुट दिइहालेँ होइन। दुइटा पत्ती बिस्कुट दिएँ अनि अर्को दिन्छु भनेको त त्यो मेरो पछि पछि आउँदै थियो के अरे अर्को टमी आउँदा आउँदा चाहिँ त्यो टमीले चाहिँ बिस्कुट छोडेर त्यसलाई भुक्न गयो। त्यहाँबाट त म त टाप कसेँ। मलाई कुकुर बिरालो एकदम माया लाग्छ, तर उनीहरू झगडा गऱ्यो भने त म त डराउँछु नि त। अनि त्यही भएर म त एकदम टाप कसेँ। अनि पछि फेरि आएर छ कि छैन भनेर हेरेको त नरहेछ भनेपछि भागिसक्यो अब त्यो। भाग्यो कि लड्यो कि के गर्यो थाहै भएन कि हो। त्यही भएर नआइज भनेको फेरि नमानी त नि, झन् पछि पछि आउने। अब भोलि उहाँ अफिस जाने बेलामा हेर्छु के कसो रहेछ त्यसको कन्डिसन। साथीभाइहरू, आज चाहिँ हाम्रो डिनर रहेको छ। दिदीले बनाउनु भएको रहेछ वाटरमेलनको जुस। अनि त्यसपछि चाहिँ अब मैले बनाएको चाहिँ यो रारा करेन्ट मिक्स। अनि त्यसपछि चाहिँ मम्मीले खाँदै हुनुहुन्छ बिहानको तरकारी भेन्टा र आलु, अनि लट्टेको साग, अनि त्यसपछि सुक्खा रोटी, अनि यो चाहिँ गाउँघरे मस्यौरा र आलुको तरकारी मम्मीले खानुभएको थियो। मैले र दिदीले खाने यो।
अफिसबाट आउने बित्तिकै चाहिँ मैले मेरो कपडा धोएको थिएँ, अनि त्यो चाहिँ अब सुकाउनु जान लागेको। दिदीले सुकाइहाल सुकाइहाल अरे यति राति। मम्मीको घाँटी चाहिँ टन्सिल भयो भनेर चाहिँ अनि मैले जुन घरमा बनाएर खान्छु टन्सिल हुँदाखेरि त्यो चाहिँ तातो पानी बनाइदिएको छु मैले। यसमा चाहिँ हामीले चाहिँ पानी, बेसार अनि नुन अनि तेजपत्ता यो राखेर चाहिँ मजाले उमाल्ने। अनि उमालिसकेपछि चाहिँ हल्का मनतातो हुने गरी, त्यति साह्रो मनतातो पनि होइन, त्यति साह्रो तातो पनि होइन, जस घाँटीमा चाहिँ हल्का च्वात्त च्वात्त पोल्ने तरिकाले चाहिँ खायो भने चाहिँ, यो पानी खायो भने चाहिँ तपाईँको टन्सिल भएको घाँटी चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर मम्मीको लागि चाहिँ रेडी बनाइदिएँ यो पानी मैले। ल साथीहरू, मैले चाहिँ सबै काम सकेर आएँ अनि आजको भ्लग चाहिँ यहीँ एन्ड गर्नुपर्ने हुन्छ। अनि साथीहरू प्लिज मेरो चाहिँ युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला, प्लिज प्लिज प्लिज। सब्सक्राइबरहरू चाहिँ मेरो एकदमै कम छ, त्यसैले तपाईँहरूले सब्सक्राइब गरिदिनु होला प्लिज प्लिज प्लिज। अनि लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। आजको भ्लग हेर्दै साथ दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामी चाहिँ अर्को भ्लगमा भेट्छौँ। Okay, bye, good night everyone, everybody.